नमस्कार। आज मकालु खबरको यो टिमले राजधानीका सडकहरूको अवस्था हेर्नको लागि हामी हिँडिरहेका छौँ। यतिखेर हामी थानकोटबाट 1.5 किलोमिटर तलतिरपट्टि सतुंगल भन्ने स्थानमा छौँ। दर्शकवृन्द, यो दृश्यमा तपाईँ हेर्नुहुन्छ यहाँ कति धेरै धुलो उडिरहेको छ। यो बाटो निर्माण गर्न लगभग 4 वर्षदेखि सुरु गरिएको हो। बाटो विस्तारका लागि काठमाडौँ महानगरपालिका, सहरी विकास केन्द्र र नेपाल सरकारले अरबौँ रुपैयाँ लगानी गरेका छन्, तर यो 4 वर्षको अवधिसम्म पनि अहिलेसम्म यो बाटो विस्तार हुन सकेको छैन। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ यी सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरू छन्। यी घरहरूका कारण नभत्काइएका कारणले पनि समस्या आएको छ। यो बाटोमा दैनिक 10,000 भन्दा बेसी सवारी साधनहरू गुड्ने गरेका छन्, जुन यो सडकको मापदण्डभन्दा अत्याधिक भार हो। काठमाडौँ महानगरपालिकाका मेयरले बिहान 6 बजेभित्र सबै फोहोर उठाउने भनेको थिए, तर यहाँ अहिले दिउँसोको 1 बजिसक्दा पनि फोहोर भर्खर उठाइँदैछ। राजमार्ग, राजधानीको राजमार्ग हेर्नुहोस्, पूर्व पश्चिम राजमार्ग काठमाडौँभित्र सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा सार्वजनिक यातायात, प्राइभेट गाडी छिर्ने बाटोको अवस्था यस्तो छ। कहिलेसम्म राजधानीवासीले यो पीडा भोगिरहने, यो प्रदूषण खाइरहने, यो धुलो र धुवामा आफ्नो जीवन व्यतीत गरिरहने? हामी नेपाललाई पर्यटकीय देश भनेर भन्दछौँ। नेपालमा पर्यटक भित्रिने एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमै छ र काठमाडौँको सुन्दरता हेर्नुहोस् त। हामी के पर्यटकलाई यही दृश्य देखाउनको लागि काठमाडौँ बोलाउने हो त? कहिलेसम्म हामीले यस्ता बिग्रिएका सडक, धुलो धुवाँ र फोहोर राजधानी देखाउने? हेर्नुहोस्, जाम सुरु भएको छ। कलंकी छिर्न पाइँदैन, लगभग 1 घन्टा लाग्छ अब यो जाम छिचोल्नलाई हामीलाई। यहाँ न कसैलाई ट्राफिक व्यवस्थापनको चिन्ता छ, न कसैकोले ट्राफिक लेन मान्नुपर्ने हुन्छ। सबैलाई सबैभन्दा छिटो आफ्नो गन्तव्यमा पुग्नुपर्ने धुन छ। एकले अर्कोलाई मिच्न थाले पछाडि पनि यो जाम बढेको हो। दर्शकवृन्द, यो सवारीको चाप, यो सानो बाटो अनि यो धुलो, यो धुवाँ, मानव काठमाडौँवासी कहिले पनि स्वस्थ रहन सक्ने अवस्था छैन। यो प्रदूषणले गर्दा काठमाडौँको 60% जनता सधैँ बिरामी भइरहेका हुन्छन्, सधैँ भाइरल ज्वरो, रुगा खोकीबाट ग्रसित भएका हुन्छन्। बल्ल अलिकति जाम खुले जस्तो भयो। हामी अहिले चन्द्रागिरी नगरपालिकामा आइपुगेका छौँ। यो नक्कीकोट भन्ने ठाउँ हो।
प्रदूषण बढ्नुमा अर्को कारण भनेको पुराना सवारी साधन पनि हुन्। काठमाडौँमा चल्ने लगभग 50% भन्दा बढी सवारी साधन 20 वर्षभन्दा पुराना छन्। सरकारले पुराना सवारी साधन हटाउने भनेर एक वर्ष अगाडि नै तयारी गरे पनि अहिलेसम्म यी सवारी साधनलाई विस्थापित गर्न सकेको छैन। यसमा कतिपय यातायात व्यवसायीहरूकै मिलेमतो छ। नेपाल सरकारका कर्मचारी, यातायात व्यवस्था विभागका कर्मचारी र यातायात व्यवसायीहरू बिचको साँठगाँठले पुराना सवारी साधनहरू विस्थापित हुन सकेका छैनन्। अहिले पनि हेर्दै हुनुहुन्छ तपाईँको एक नम्बर लटका गाडीहरू पनि अहिलेसम्म कुदिरहेका छन्। हामी यति बेला कलंकी आइपुग्न आँटेका छौँ। यो बाटो भर्खरै सम्पन्न भएको हो। अब यहाँबाट हामी सातो बाटोतर्फ लाग्दैछौँ। अहिले चिनिया सरकारको सहयोगमा यो ठाउँमा भूमिगत मार्ग निर्माण हुने क्रममा छ। यहाँबाट सवारीको अत्यन्त चाप बढ्दछ। अहिले राजधानीबाट बाहिरिने यो ट्रक बसहरू सबै यही रुटमा हिँड्दछन्। 3 मिनट भयो हामी यो जाममा बसेको। हामी अहिले यहाँ बसि नसक्नुको धुलो उडिरहेको छ। हामीलाई श्वास फेर्न पनि गाह्रो भएको छ। ट्राफिक व्यवस्थापनमा बस्नुभएका ट्राफिकहरूलाई दिनको 8 घन्टा यसरी नै सडकमा बिताउनु पर्दा उहाँहरूको स्वास्थ्यमा कति धेरै असर परेको होला। यो विषयमा राज्य किन मौन बसिरहेको छ? किन यहाँको यो विकासका निर्माण कार्यहरूलाई छिटो अगाडि बढाएर स्वच्छ सफा हराभरा काठमाडौँ बनाउन लागि पर्दैन? हामी ट्राफिक जाम खुलेको छ। यहाँ पैदल यात्रुहरूको पनि अलिकति नराम्रो बानी, जथाभावी बाटो काटिदिनाले पनि यो ट्राफिक व्यवस्थापनमा असहज भएको छ। यो हाम्रो नेपालकै पहिलो अन्डरग्राउन्ड बाटो निर्माण हुँदैछ यहाँ। यो चाइना सरकारको सहयोगमा बन्दै गरेको अन्डरग्राउन्ड बाटो हो। दर्शकवृन्द, हामी यताबाट सातो बाटो लाग्दैछौँ। तपाईँले यहाँ देखिरहनु भएको छ, यो मुनि काम भइरहेको छ। अहिले लगभग 1.5 वर्ष भयो यो काम हुन थालेको। यहाँ जाम छ, एकतर्फी बाटो बनाइएको छ। यो बाटो निर्माण भइसकेपछि पक्कै पनि केही यातायात सहजता होला, तर बाटो निर्माण कहिले भइसक्छ भन्नेमै हामी अन्यल छौँ। काठमाडौँ महानगरपालिका र नेपाल सरकारको सडक विभागको काम कारबाही हेर्दा अत्यन्त सुस्त रहेको छ। यहाँ कुनै पनि विभाग, कुनै पनि मन्त्रालय, कुनै पनि व्यक्ति पदाधिकारीहरू चाहिँ जनताको स्वास्थ्यप्रति जिम्मेवार भएको पाइँदैन। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यज्यूले 100 दिन आफ्नो पदको 100 दिन मनाइरहँदा उहाँ एकपल्ट पनि यो ठाउँमा आउनुभएको छैन। यहाँ जाम छ। अहिले दिउँसोको 1 बज्न आँटेको छ। बिहान 10 बजे त यहाँ हिँड्न सक्ने अवस्था रहँदैन भने यो 1 बजेको जामले पनि हामीलाई पुष्टि गर्दछ कि यो बाटो सवारी चलाउन र हिँड्न कति असहज छ भनेर।
राजधानीको बाटो स्वच्छ सफा हराभरा काठमाडौँ महानगरपालिकाको अवस्था। हरूले पनि हामीलाई राजधानीको सुन्दरता देखाउँछ। हेर्नुहोस्, यहाँ यस्तो अव्यवस्थित तार, बिजुलीका तार, टेलिफोनका तार, यिनीहरूले पनि हाम्रो सुन्दरतालाई गिज्याइरहेको छ। हाम्रो काठमाडौँलाई अझ फोहोर अव्यवस्थित बनाइरहेको छ। काम भइरहेको छ, विस्तारको कार्यहरू भइरहे पनि तपाईँहरू देख्नुहुन्छ यहाँ कुनै पनि कर्मचारी कामदारहरू छैनन्। अहिले श्रमिकहरू हुनुहुन्न। यो यतिकै लथालिङ्ग अवस्थामा थुप्रिरहेको छ। हाम्रो नेपालमा विकास निर्माणका काम सुस्त हुनुको एउटा कारण के हो भने भ्रष्टाचार र अनियमितता। हामीसँग वर्षेनी बजेट विनियोजन हुन्छ, आन्तरिक राजस्वबाट विकास निर्माणका कार्यहरू गर्नुपर्ने भएको हुनाले हामीले निश्चित रकम बजेट विकास निर्माणमा लगाउन सकेका छैनौँ, जसले गर्दा ठेकेदार र विकास प्राधिकरणदेखि सरकारी कर्मचारीहरूको मिलोमतोमा हरेक वर्ष बजेट विनियोजन गर्दै जाने, काम गर्दै जाने, पारदर्शी रूपमा नगर्ने, ढाकछोप गर्ने, सडक निर्माण गर्दा कमसल सामग्री युज गर्ने कामहरू अत्याधिक रूपमा हुन्छ। आइपुगेका छौँ। यहाँको बाटो पनि यस्तै छ। यो बल्खु चोक हो। अत्याधिक खाल्टाखुल्टी भएकाले सवारी चाप बढेको छ, सवारी ट्राफिक जाम बढेको छ। हामीले यस्ता चौबाटाहरूमा ब्रेल ब्रिज, ओभरफ्लाई बनाउन सकेको भएदेखि ट्राफिक व्यवस्थापन सहज हुने थियो। यो विषयमा न त राज्यले सोचेको छ, न त कुनै आइएनजिओ, एनजिओ। यो हाम्रो धोबी खोला हो। यहाँ धोबी खोलामा अर्को पुल बनाउने कार्य धमाधम भइरहेको छ। अगाडि यहाँ पनि हेर्नुहोस्, बाटो भत्काइएको छ, माटो थुपारिएको छ, कामदार छैन, ठेकेदार कहाँ छन् थाहा छैन। समयमै काम सम्पन्न नगर्ने ठेकदारलाई कसले कारवाही गर्ने? यहाँ भर्खरै ढुङ्गा बिछ्याइएको छ, थुपारिएको छ। यदि यो नियमित रूपमा काम हुने हो भने वर्षौँ लाग्ने थिएन यो सडक बन्नलाई। हामी एकान्त कुने आइपुग्ने तर्खरमा छौँ। दर्शकवृन्द, आजको लागि हामीले यहाँसम्मको एउटा स्ट्रिङ अपरेसन गरेका छौँ। यो ट्राफिक व्यवस्थापन, यो सडक, यो प्रदूषण हेर्दा हामी राजधानीमा बसेका छौँ कि कुनै एउटा दूर दराजको सहरमा बसेका छौँ भन्ने भान भएको छ। राजधानीवासीले म राजधानीवासी हुँ भनेर गर्व गर्न सक्ने अवस्था छैन। यो विषयमा नेपाल सरकार, काठमाडौँ महानगरपालिका गम्भीर भएर लाग्न जरुरी छ।